आज दार्जिलिङको MP Shri SS Ahluwalia, BJP vice president central कमिटीको एक नेताले आज गोर्खे जातिले, नेपाली जातिले भोट दिएर उसलाई एमपी बनाएको, उसले आज ऋण तिरेको प्रमाण भयो। एक पत्रकारले प्रश्न गर्दा म कहाँको भूमिपुत्र भनेर उसले नक्सलबाडीदेखि कुरा लिएर थालेर उसले खरसाङको नाम लिनु पर्दा खरसाङको नाम धरि उसको मुखमा आएन र प्या प्या गरेर आज गोर्खे जातिलाई नेपालमा जन्मेको भनेर उसले जुन कुरो हामीमाथि लाञ्छना लाउने कुरो गर्यो, उसले प्रमाण गरोस् कुन चाहिँ गोर्खे नेता, कुन चाहिँ नेपाली पहाडको नेपालमा जन्मेको, उसले भनोस् त्यो नेपालमा जन्मेको, त्यो इन्डियामा जन्मेको भनेर। हामी देशको रक्षा गर्ने यहाँको भूमिसँगैको हामी भूमिपुत्रलाई आज एसएस आहलुवालिया बीजेपीको एउटा भाइस प्रेसिडेन्टले यस्तो कुरा गर्न लाजमर्दो कुरा हो। बीजेपीले हामी पहाडलाई र पहाडे जनतालाई जहिले पनि राजनीति मात्र गर्यो। हामीले दुई दुईपल्ट एमपी दियौँ, दुई दुईपल्ट एमपी दिँदा आज यसको ऋण एसएस आहलुवालियाले हामी नेपालमा जन्मेको भनेर जुन कुरो भन्यो, यसको जवाब हामी सम्पूर्ण पहाडवासीले, गोर्खे दाजुभाइ दिदीबहिनीले, नेपाली दाजुभाइ दिदीबहिनीले यसपालिको एमपी चुनावमा इभीएम मेसिनद्वारा यसलाई जवाब दिनुपर्छ। हामीले 105 दिनको स्ट्राइकमा जुन कुरो दुःख पायौँ, 105 दिनको स्ट्राइकमा एक वचन पनि नबोल्ने बीजेपी पार्टी, गोर्खाको सपना मेरो सपना हो भनेर भन्ने बीजेपी पार्टीलाई यसपालिको चुनावमा इभीएम मेसिनद्वारा यसको हामीले जवाब दिनुपर्छ। आज जुन कुरो एसएस आहलुवालियाले तपाईँ र हामीमाथि एउटा कलङ्क लाउने काम गर्यो, जुन 11 जातिको कुरामा अस्ति जुन कुरो भन्यो कि 11वटा जातिलाई ट्राइबल दियो भने नेपालबाट अरू नेपाली आउँछ भन्ने जुन कुरो भन्यो र बीजेपीको सोच स्पष्ट भएको छ हामी नेपाली गोर्खे दाजुभाइ दिदीबहिनीमाथि। त्यस कारणले गर्दा तपाईँ हामी आज एक भएर बीजेपी पार्टीलाई यसपालिको चुनावमा इभीएम मेसिनद्वारा हामीले हराएर यसको जवाब दिनुपर्छ भन्ने आह्वान गर्दै आज एसएस आहलुवालियाको यस कुरोको घोर विरोध म गर्दछु। धन्यवाद।